सरकारले मैले पोहोर पनि एउटा कार्यक्रममा आएँ, वडा अध्यक्षलाई खोजेँ मैले पाइनँ, आज पनि वडा अध्यक्षलाई खोजेँ मैले पाइनँ। उहाँले यो स्थानीय सरकारले तपाईँहरूलाई कति बजेट छुट्याएको छ, महिलाको निम्ति कति छुट्याएको छ, बालबालिकाको निम्ति कति छुट्याएको छ, अपाङ्गको निम्ति कति छुट्याएको छ, ज्येष्ठ नागरिकको निम्ति कति छुट्याएको छ र त्यो पैसाहरू कहाँ कहाँ गए, यो सबै।
यो सम्पूर्ण क्रियाकलाप, यो सम्पूर्ण एक्टिभिटिजको इनिसिएसन, अग्रसरता मेरो आदरणीय अध्यक्ष राकेश हमालको हो। उहाँ सुपरस्टार हिरो।
आफ्नो ज्यान पाल्न सक्नु भएको छ र त्यसबाट कतिले किनारा पसल चलाउनु भएको छ, कतिले कुखुरा पालन व्यवसाय चलाउनु भएको छ। त्यसबाट दुई चार पैसा कमाएर आत्मसम्मानका साथ जीवन।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेन न्युज टिभीबाट स्वागत छ हजुरहरूलाई।
यहाँ उज्यालो देख्छ तपाईँलाई। अब ब्रेक खोला, अगाडि गएर
सूर्यमान गुरुङ कसरी ल्याउने होला?
हावा छैन, त्यहाँ ब्यागमा पम्पु छ, आफै हाल्नु। पनि त पऱ्यो नि त यिनलाई।
हजुर, सुकमाया भनेको
ब्रेक लगा बाबु, त पहिला ब्रेक लगाउने।
हजुर, ब्रेक लगाएर छ। यो यसो गर्नु पर्यो। अझ यो लाइन पनि
सुन बाबु,
पल्टाउँदो रहेछ चढ्दा त।
सुन, यो ब्रेक खोलेर यो डन्डी,
हजुर हजुर हजुर
यो डन्डी यहाँसम्म पुगेको बेलामा,
त्यहाँ त त्यहाँ झरिसकेको छ अरे पाइप है, थोरै आँखा भन्छन् क्यार यो
ल यहाँसम्म पुगेको बेलामा धेरै ठाउँ भयो नि।
हजुर हजुर
पाइप थोरै आँखा तपाईँ त चाँडै आएर लैजानुहोस् न त।
यो डन्डी त हेर्नु त यहाँ पनि आइरहेको हुन्छ।
हजुर
यो बेलामा त कहाँबाट छिर्ने तपाईँ? यो डन्डी यहाँसम्म आएको बेलामा
हामीलाई त चाहिने नि सबै हो नि।
हजुर
ब्रेक लगाउने, अनि छिर्ने।
कति पिस हो मलाई त ठ्याक्कै थाहा छैन यार,
ए
कुरो बुझ्नुभयो?
कति पिस हो।
हजुर,
अहिले ब्रेक लगाएको छु, ल तान्ने छोडिदिने, ब्याक पनि जान्छ अगाडि पनि जान्छ,
अँ
अगाडि पछाडि दुवै चल्ने।
दुइटै जान्छ।
म चाहिँ भर्खरै कार्यक्रम सुरु हुन लाग्यो यहाँ, कसो गर्ने होला? त्यहाँ दुई चारजना जान पाए चाहिँ त्यो झ्याजु
अब सिकाउँला,
यो कुन जानु पऱ्यो भने दायाँ बायाँ जानु पऱ्यो।
त्यहाँ लोड अनलोड गर्नै पर्छ फेरि।
यो र चाहिँ
अहिले बाटोमा सिकाउँला क्या तपाईँलाई।
एउटा चाहिँ गाडी लिएर गएर चाहिँ पाइप ल्याउनु पऱ्यो, कसो गर्ने हो
पहिला चेनवालाको चलाउनु भयो तपाईँ, त्यही भएर तपाईँलाई अलि आइडिया भएन।
यसमा त च्यानवाला छैन है।
फेरि भोलि पाइप अन्त गइसक्यो।
छैन छैन।
उता स्याङ्जातिर गरी धेरै वर्ष पोखरै भयो सर।
यसलाई
कहाँ अहिले कहाँ बस्नुहुन्छ?
दाइले पहिला अहिले तपाईँ यहाँ साइड लाएर बस्नु, त्यहाँबाट कुरा गर्नु।
अँ ल ल ल।
व्यक्तित्वहरूको सेवामा समर्पित यस संस्थालाई साथ सहयोग र सुझाव प्रदान गरिदिनु हुने सम्पूर्ण सहयोगी तथा सहयोगी मन तथा संस्थाहरूलाई यस नेपाल अपाङ्ग समाज सेवा समाज सङ्घ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सल्लाह, साथ र सुझावको सदैव अपेक्षा पनि राख्दछु। र आज मिति 2077 साल फागुन 11 गते राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँको सहयोगार्थ शारीरिक अपाङ्गता हुनुभएका व्यक्तित्वहरूलाई सहयोग सामान, व्हिलचेयर लगायतका सहयोग सामानहरू वितरण कार्यक्रम सञ्चालन हुन गएको हुँदा यस कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकार गरी उपस्थित जनाइदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र।
यो अब उहाँहरूलाई यसबाट चाहिँ समाजमा जिउनको लागि अझै प्रेरणा र अझ बल प्रदान हुन्छ यसले, र जिउनको लागि अझ सरल हुनेछ। र यसको लागि सबैलाई यो दिनुहुने संस्था र आउनुहुने सम्पूर्णलाई चाहिँ मेरोबाट धन्यवाद र लिनुहुने सबैलाई पनि शुभकामना छ र भन्दै मेरो शब्दहरू यहीँ अन्त गर्छु।
एउटा आवश्यकता हो। अब यो सबैले सम्भावना पनि छैन र जो जहाँसम्म अध्यक्षज्यू र वितरण गर्ने संस्थालाई धन्यवाद दिन चाहन्छु। र अपाङ्ग भएका व्यक्तिहरू कति अप्ठ्यारो छन्, अप्ठ्यारोमा छ भन्ने कुरा हामीहरूलाई सर्वविदितै छ। उहाँहरूलाई एदेखि जेडसम्मको समस्या छ। हिन्दुल त आफ्नो समस्या नै भयो, आर्थिक उपार्जन गर्नुपर्ने समस्या छ, त्यति मात्रै नभइकन अप्ठ्यारो पनि छ। त्यसकारणले राज्यले उहाँहरूलाई
हजुर। हजुर, सन्चै छ।
हरेक क्षेत्रमा हेर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि छ।
हुन्छ।
त्यसकारणले आज उपसभामुखज्यू आउनुभएको छ, उहाँले यसलाई पहल गर्नुहुन्छ भन्ने मलाई लागेको छ र आउनुहुने सम्पूर्णलाई स्वागत गर्दै धन्यवाद गर्न चाहन्छु।
समारोहमा आज व्हिलचेयर वितरण गर्नको लागि आउनुभएका सहयोगी दाताहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु र सम्पूर्ण व्हिलचेयरको लागि आफ्नो आवश्यकता परिपूर्ति आवश्यकताको लागि र आफ्नो जीवनयापन गर्नको लागि, जीवनलाई सहज बनाउनको लागि आवश्यकता महसुस गरेर आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म उहाँहरूको लागि पनि धन्यवाद टक्राउन चाहन्छु र लिनुहुनको लागि म अनुरोध गर्दछु। र यस संस्थाले आफ्ना सम्पूर्ण अब अपाङ्ग दाजुभाइ दिदीबहिनीलाई समेटेर उहाँहरूको सुविधाको लागि सहयोग उपलब्ध गराउन चाहिँ हर प्रयत्न गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद टक्राउँदै म।
महानुभावहरूलाई उहाँहरूले सहयोगी सामग्रीहरू विगतदेखि नै वितरण गर्दै गर्दै आउनुभएको छ। उहाँहरूको खुसीको संस्था यो नेपाल अपाङ्ग समाज सेवा सङ्घ हो भन्ने मैले पनि महसुस गरेको छु। प्रत्येक वर्षको दुई दुई तिन तिन पटक धेरै सङ्घ संस्थासँग हातेमालो गर्दै उहाँहरूले काम अगाडि बढाइरहनु भएको छ। अस्ति मलाई लाग्छ 2-3 वर्ष अगाडि बागलुङमा 3-4 जना त्यस्तै हिँड्नै नसक्ने सुतिरहने हुनुहुँदछ। अध्यक्षज्यूले भन्नुभयो हामीहरू व्हिलचेयर लगेर त्यहाँ पनि वितरण गरेको स्थिति हो। देशैव्यापी रूपमा उहाँहरूको यो योजना, यो अभियान अनवरत रूपमा लागिरहनु भएको छ। त्यो भएको हुनाले अहिले राज्यबाट के के भइरहेको छ अहिले प्रमुख अतिथिज्यूले बताउनुहुनेछ। म के मात्रै भन्न चाहन्छु भने यो संस्थालाई फलाउन फुलाउनको लागि हामी सबै लाग्नुपर्ने अवस्था छ र स्वर्गीय रविन्द्र अधिकारीले यो भवन बनाउनको लागि भनेर यो क्षेत्रको यो अपाङ्गता भएका महानुभावहरूको समस्यालाई समाधान गर्नको लागि एउटा भवन त बनाउनुहोस् भनिसकेपछि उहाँले आफ्नो कार्यकालमा केही रकम बजेट विनियोजन गरेर यो घरको उपहार हामीले समाजको यो भवनको संरचना देख्न पाएका छौँ।
सायद त्यही आत्मीयता, त्यही निकटताको कारणले गर्दा विभिन्न प्रकारको प्रोग्रामहरू लिएर व्हिलचेयर, ट्राइसाइकल लगायतका सहायक सामग्रीसहित हामी आइरहेका हौँ र त्यही कारणले गर्दा पनि हो यो छेउमा रहेको ट्राइसाइकल फर्स्ट टाइम पहिलो पटक पोखरामा हामीले इन्ट्रोड्युस गर्दैछौँ। यो अहिलेसम्म पोखरामा यो तीन पाङ्ग्रे ट्राइसाइकल हामीले दिएका थिएनौँ, तर यही संस्था मार्फत अहिले यो तीन पाङ्ग्रे ट्राइसाइकलको पनि इन्ट्रोडक्सन भएको छ। अन्यथा होइन भने हामी यो तराई मधेसको सम्म पार्टमा मात्रै यस्ता प्रकारका ट्राइसाइकलहरू वितरण गर्ने गरेका छौँ। एनआरएसटी हाम्रो संस्था राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज सन् विक्रम सम्वत 2063 स्थापित भएर विभिन्न प्रकारको पुनर्स्थापनाजन्य क्रियाकलापहरू गर्दै आइरहेको संस्था हो। अमेरिकाको ल्याटर डे सेन्ट च्यारिटी भन्ने अर्को ठुलो संस्थाले निःशुल्क रूपमा वार्षिक रूपमा हामीलाई यस्ता प्रकारको ट्राइसाइकल व्हिलचेयरहरू प्रदान गर्छ। हामी मात्रै एउटा यस्तो संस्था हो देशमा जसले व्हिलचेयर प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई विधिवत रूपमा नाप जाँच गर्नुपर्छ भनेर एडभोकेसी गर्ने संस्था हामी मात्रै थियौँ। तर अहिले खुसी हामीलाई के लागेको छ भने अपाङ्गता अधिकार ऐन 2074लाई को 77मा भदौ 1मा निस्केको नियमावलीमा स्पष्ट रूपमा उपयुक्त सहायक सामग्री स्थानीय तहबाटै वितरण हुन्छ भनेर अहिले लेखिएको अवस्थामा हामीले विगत लामो समयदेखि गरेको एडभोकेसी काम लागेको छ। त्यो भन्नुको अर्थ उपसभामुख म्याडम यहीँ हुनुहुन्छ, अब सहायक सामग्री नाप जाँच नगरी दिन मिल्दैन। त्यो भनेको टाइफाइड मेनिन्जाइटिस हुँदाखेरि सिटामोल दिएको जस्तो मात्रै हो। मैले धेरैदेखि सुरुवातमै भन्नु भइसकेको अवस्था छ। यो सम्पूर्ण क्रियाकलाप, यो सम्पूर्ण एक्टिभिटिजको इनिसिएसन, अग्रसरता मेरो आदरणीय अध्यक्ष राकेश हमालको हो। उहाँ सुपरस्टार हिरो राजेश हमालको आफ्नै भाइ हुनुहुन्छ राकेश हमाल। तर साउन 7 गते कलेजो ट्रान्सप्लान्ट गर्ने सिलसिलामा 12-13 दिन ट्रान्सप्लान्ट पश्चात पनि 12 दिन श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनभने उहाँ नहुनु भएको भए यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय आइएनजिओसँग सहकार्य गरेर हामीले लगभग 20,000को सङ्ख्यामा व्हिलचेयर बाँड्न सक्दैनथ्यौँ होला। म व्यक्तिगत रूपमा उपाध्यक्षको नाताले पनि प्राविधिक टेक्निकल्ली हिसाबले पनि 62 जिल्लामा त म आफै पुगेर यसरी व्हिलचेयर ट्राइसाइकल वितरण गरिसकेको अवस्था छ। त्यही भएर यो सम्पूर्ण कुराको इनिसिएसन, अग्रसरता, श्रेय उहाँलाई नै जान्छ। हामी।
अपाङ्गता भएका व्यक्तिहरूभन्दा मलाई शब्द पनि आउँदैन, किनभने कहिले कसैको हिँड्दा हिँड्दै दुर्घटना पर्छ, कहिले कहिले जन्मिँदै त्यस्तो पनि पर्ने सक्छ, कहिले कहिले हामीलाई प्राकृतिकले पनि ठगेको हुन्छ, त्यस्तो भएर मात्रै यस्तो भएको हो। तर मान्छे नै भएर मान्छेमै नहुने किसिमको गुणहरूलाई चाहिँ लोप गरेर अपाङ्ग भएको होइन भन्ने मैले ठान्दछु। भन्न त पहिला पहिला के भन्ने गर्थे भने अपाङ्ग भएका व्यक्तिहरूलाई देख्दा कर्मले ठगेको, धर्मले पनि साथ नदिएको भन्ने गर्थ्यो भने त्यो चाहिँ म विश्वास लिन्छु। त्यो बजेट सदुपयोग हुन्छ, हामी दिन्छु भन्नुभएको छ, यतिको निम्ति तपाईँहरू विश्वस्त हुनुहोस्। अर्को कुरो मैले महानगरपालिकासँग कोअर्डिनेसन गर्दाखेरि महानगरपालिका उपमेयरले मेरै संयोजकतामा यो बालबालिका ज्येष्ठ नागरिक अपाङ्गहरूलाई को सम्पूर्ण हेर्ने मेरो जिम्मेवारी छ। बजेट त छुट्याएको छ, अहिले व्हिलचेयर वितरण गर्न अन्य अन्य आयमूलक कामहरू गर्नको निम्ति सम्पूर्णलाई बजेट छुट्याएको छ। अहिले त्यति गर्न सकेको छैन, पक्कै पनि त्यो चालु गर्ने भएको छ। सरकारले मैले पोहोर पनि एउटा कार्यक्रममा आएँ, वडा अध्यक्षलाई खोजेँ मैले पाइनँ, आज पनि वडा अध्यक्षलाई खोजेँ मैले पाइनँ। उहाँले यो स्थानीय सरकारले तपाईँहरूलाई कति बजेट छुट्याएको छ, महिलाको निम्ति कति छुट्याएको छ, बालबालिकाको निम्ति कति छुट्याएको छ, अपाङ्गको निम्ति कति छुट्याएको छ, ज्येष्ठ नागरिकको निम्ति कति छुट्याएको छ र त्यो पैसाहरू कहाँ कहाँ गए, यो सबै कुराहरूकोमा चाहिँ हामीले अब खोल्नुपर्ने छ, खोतल्नु पर्नेको छ। स्थानीय सरकार भनेको हाम्रो ढोकाको सरकार हो। पहिला जबसम्म हामीले सङ्घीयताको नआउँदाखेरि कि दरबारमा, सिंहदरबारमा हामी जान सक्दैनथ्यौँ। अहिले हाम्रो ढोकाको सरकार भएको हुँदा पनि तपाईँहरूले दुःख पाउने हो भने अनि हामीले के गर्न सक्छौँ? त्यस उसले गर्दा तपाईँहरू निर्धक्क हुनुहोस्। हामीलाई सरकारले केही गर्दैन, केही गर्न चाहेको छैन भने नठान्नुहोस्। सरकारसँग लड्न, सरकारसँग हामी योजना बनाएर हामी जानको निम्ति हामी जनप्रतिनिधि तयार छौँ, सरकार पनि तयार छ।
चाहिँ हामीले व्हिलचेयर उचालेर व्यक्तिलाई पनि दिन नमिल्ने, व्यक्तिलाई उचालेर व्हिलचेयरमा राख्न पनि नमिल्ने, अचम्मको चाहिँ दुःख हुन्छ। यो अलिकति जटिल छ। सबै क्षेत्रमा काम गर्नभन्दा यो क्षेत्रमा काम गर्न असाध्यै गाह्रो छ। विभिन्न प्रकृतिका चाहिँ समस्या छन् यो वर्गमा। त्यसै कारणले हामीले आज धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ यहाँ निवेदन आएको छ, तर हामीसँग सामान त्यति धेरै पुगेन। फेरि पनि हामी छिट्टै नपुगेका हाम्रा सेवाग्राही दाजुभाइ दिदीबहिनीहरू, समस्या भोगेका दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि यो व्हिलचेयर, यो सहायक सामग्रीहरू, आवश्यकता परेको सहायक सामग्रीहरू हामी फेरि वितरण गर्नेछौँ। आज हामीले धेरै मान्छेहरू कमसेकम बोलाएको भए 500-600 जना मान्छेहरूको चाहिँ यहाँ हाम्रा सेवाग्राही सबै अपाङ्गता दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सहभागिता हुन्थ्यो। हामीले चाहिँ महानगरभन्दा बाहिरकालाई हामीले साह्रै चाहिँ कोही अब दुःख हुन्छ, धेरै गाह्रो छ भनेर हामीले चाहिँ सहभागी गराउन सकेनौँ। उहाँहरूलाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा मैले सम्मान व्यक्त गर्दछु। अब मैले अलिकति योभन्दा अगाडि पनि त्यही प्रसङ्ग राखेको थिएँ। हामीले यो क्षेत्रमा हाम्रो प्रधान कार्यालय रहेर देशभरिका हरेक क्षेत्रमा हरेक जिल्लामा हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। शिक्षा हामीले अपाङ्गता भएका व्यक्तिका छोराछोरी र अपाङ्गता भएका स्वयं बालबालिकाहरूलाई हामीले अध्ययन गराउने काम गर्दै आछौँ। अर्को कुरा, जे भए पनि अब आय आर्जनतर्फ पनि लाग्नुपर्छ। आर्थिक क्रान्ति भयो भने घरमा समाजमा विभेद हुँदैन। दुई चार पैसा कमाइ गरेर दैनिक जीवन यापन गर्न सके भने सबैको माया हुन्छ भनेर हामीले एउटा आय आर्जनका कार्यक्रमहरू अगाडि बढाएका छौँ। योभन्दा अगाडि पनि हामीले धेरै पटक चाहिँ यो चाहिँ किनारा पसल व्यवसाय, कुखुरा पालन व्यवसायका कार्यक्रमहरू अनि सिलाइ कटाई व्यवसायहरू अहिले सञ्चालन गरेर हाम्रा दिदीबहिनीहरूले यहाँबाट तालिम लिएका दिदीबहिनीहरूले अहिले घर घरमा पसल राखेर के अरे दैनिक आम्दानी स्रोत चाहिँ हात पार्नु भएको छ, आफ्नो ज्यान पाल्न सक्नु भएको छ। र त्यसबाट कतिले किनारा पसल चलाउनु भएको छ, कतिले कुखुरा पालन व्यवसाय चलाउनु भएको छ। त्यसबाट दुई चार पैसा कमाएर आत्मसम्मानका साथ जीवनयापन गरिरहनु भएको छ। यो वर्ष हामीलाई कोरोनाले गर्दा अलिकति समस्या भयो, हामीले त्यो कार्यक्रम चलाउन पाएनौँ। यो व्हिलचेयर पनि योभन्दा अगाडिकै वर्षमा हामीले वितरण गर्ने हाम्रो लक्ष्य थियो, त्यो पनि चलाउन पाएनौँ। शिक्षाको सबै कुराहरूलाई यो कोरोनाको रोगले चाहिँ हामीलाई नेपाललाई सबै क्षेत्रका ठुला साना सबै व्यवसायहरूलाई चाहिँ यसलाई चाहिँ असर पार्यो। हामी त झन् एकदम चाहिँ दुई चार पैसा कमाएर चाहिँ छाक टार्ने व्यवसाय गरेकालाई झन् त्यहाँ ठुलो मर्का पर्यो। त्यसले गर्दाखेरिमा अहिले धेरै कार्यक्रमहरू चलाउन सकेनौँ। अब पनि यो वर्षमा पनि हामीले केही व्यवसायहरू सञ्चालन गर्नका लागि योजना पेस गरेका छौँ। प्रदेश कार्यालयमा, प्रदेश मन्त्रालयमा योजना पेस गरेका छौँ।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।